दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, यो नारा गुन्जायमान छ आज भैरहवामा। बिहान 7:45 को उडानबाट पोखरादेखि भैरवासम्म रवि लामिछानेलाई लैजाने तयारी थियो। यो निर्धारित कार्यक्रम सार्वजनिक गरिएको थिएन, प्रहरीको तयारी थियो। यो पोखरामा रवि लामिछानेको स्वागतमा अथवा विदाईमा अथवा उनको समर्थनमा नाराबाजी गर्नको निम्ति जनता तमतयार भएका थिए। तर प्रहरीले बिहान 5 बजे छङ्न उज्यालो नहुँदै विमानस्थलमा पुर्यायो रवि लामिछानेलाई। कारण जनता सडकमा आउँछन् कि भन्ने त्रास नै हो, अरू केही छैन। 5 बजे विमानस्थलमा पुर्याइयो, 7:45 उडान हुने कार्यक्रम थियो, तर 7:45 पनि उडान हुन सकेन। धेरै बेरसम्म विमानस्थलमा बसिरहनु पर्यो, कारण भैरवाको भिजिबिलिटी क्लियर भएन। भिजिबिलिटी क्लियर नभएको हुनाले पोखराबाट उडान भर्न सकेन भैरवाको लागि। अन्तत 12:20 भैरवामा विमान अवतरण गर्यो। पोखराबाट रवि लामिछानेलाई बोकेर लगेको विमान। विमानभित्र रवि लामिछानेलाई यात्रुहरूले रवि लामिछानेप्रति प्रतिशोध भएको कुरालाई स्वीकार गरेका छन्। उनीहरूले त्यो भावना व्यक्त गरे पनि विमानभित्र रवि लामिछानेप्रति अत्यन्त आत्मीयता राख्दै लगभग सबैजसो यात्रुहरूले तपाईमाथि प्रतिशोधको भावनाका साथ सरकारले काम गर्यो भन्ने खालका भावनाहरू साटासाट गरेको पाइयो। भैरवा विमानस्थलमा अवतरण गरिसकेपछि विमानस्थलको केही परदेखि प्रदर्शन सुरु भइरहेको थियो। रवि लामिछानेको पक्षमा प्रदर्शन बढ्दै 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 गएर रवि लामिछानेलाई एकातिर सरकारी वकिलको कार्यालयमा बयान गराइँदै थियो, अर्कोतिर रवि लामिछानेको पक्षमा जनता सङ्गठित हुँदै थिए। कतै कुनामा सुप्रिम सहकारी पीडितको ब्यानर बोकेका केही व्यक्तिहरू सहकारी पीडितहरूलाई न्याय दे भनेर जुलुसको रूपमा आइरहेका थिए, 25-30 जना पीडितहरू। तर यता रवि लामिछानेको स्वागतमा उत्रिएको अपार जनसमूहले नारा लगाइरहेको थियो, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर। यो नारा भैरवामा यसरी गुन्जायमान भयो कि त्यो नारा सम्भवतः रवि लामिछानेले सरकारी वकिलको कार्यालयमा बसेर बयान गर्दै गर्दा आफ्नो नाम समेत उच्चारण गर्दै नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् भन्ने नारा पनि गुन्जायमान भइरहेको थियो। उनले त्यो नारा पनि सुने होलान् पक्कै पनि, यो अनुमान गर्न सकिने कुरा हो। तर सरकार सचेत बन्न पर्ने कुरा कहाँनिर हो भनेपछि सुप्रिम सहकारीका पीडितहरू सडकमा आए, उनको माग के छ? हाम्रो निक्षेप फिर्ता गर, हामीलाई न्याय देऊ। सुप्रिम सहकारीका पीडितहरूको पनि माग त्यही हो, सूर्यदर्शन सहकारीका पीडितहरूको पनि माग त्यही हो, चितवनमा सहारा सहकारीका पीडितहरूको पनि माग त्यही आइरहेछ, वीरगञ्जमा सानो पाइलाका पीडितहरूको पनि त्यही छ, काठमाडौँका स्वर्णलक्ष्मी सहकारीका पीडितहरूको पनि माग त्यही छ। सरकारले गिरफ्तार गरिरहेछ कसलाई त भनेपछि एउटा रवि लामिछानेलाई, जो रवि लामिछानेले सहकारी सञ्चालन गरेकै छैनन्, कुनै सहकारीबाट कर्जा लिएकै छैनन्, सहकारीबाट कर्जा ल्यायो अथवा अन्यत्र कतैबाट कर्जा ल्यायो। गोर्खा मिडिया प्रालीमा जीबी राईले सञ्चालन गरेको, जीबी राईको स्वामित्वमा रहेको गोर्खा मिडिया प्रालीले सञ्चालन गर्ने ग्यालेक्सी 4K टेलिभिजनमा सहभागी भएर प्रबन्ध निर्देशकको हैसियतबाट काम गरेको कारणले रवि लामिछानेलाई अहिले सरकारले पक्राउ गरिरहेको छ। यो जनतालाई अब चित्त बुझिरहेको छैन। भैरवमा सुप्रिम सहकारी पीडित समूह भनेर जो ब्यानर सहित प्रदर्शनमा उत्रिएका थिए, उनीहरूले रवि लामिछानेलाई सहकारीको रकम अपचलन गर्ने ठग भनेर उनीहरूले नारा लगाएका छैनन्। रवि लामिछानेबाट सहकारीको रकम फिर्ता गराऊ उनीहरूले भनेका छैनन्। तर विरोधीहरूले त्यो सुप्रिम सहकारी पीडित समूह भनेर ब्यानर बनाएर जो जुलुस निकालिरहेका छन्, ती जुलुस निकाल्नेहरूलाई रवि लामिछानेको विरुद्धको जुलुस हो भन्ने रूपमा अर्थ्याइरहेका छन्। केही सञ्चार माध्यमहरूमा त्यो अर्थ लाग्ने गरी समाचार प्रकाशित भइरहेको छ, तर त्यो अर्थ लाग्ने गरी त्यो पीडित समूहले प्रदर्शन गरिरहेका छैनन्। सीमित समूह छ, त्यसमा सीमित व्यक्ति छन्। एउटा ब्यानर देखाइएको छ, सुप्रिम सहकारी पीडित समूह मात्र भनिएको छ। सहकारी पीडितहरूलाई न्याय दे, उनीहरूको माग त्यही छ। तर यो नारा यतातिरको सहकारी पीडित समूह भनेर देखाइएको ब्यानरमा भन्दा रवि लामिछानेको स्वागतमा निस्किएको जो प्रदर्शन छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको आयोजनामा भएको प्रदर्शन हो, त्यसमा तमाम सहकारी पीडितहरू पनि सहभागी छन् र ती सहकारी पीडितहरूको बुलन्द आवाज छ, सहकारी पीडितहरूलाई न्याय दे। रवि लामिछानेलाई थुनेर सहकारी पीडितहरूले न्याय पाउँदैनन् भन्ने बुझाइ सहकारी पीडितहरूमा भइसकेको छ। सबभन्दा महत्त्वपूर्ण पक्ष यही हो कि केपी ओली नेतृत्वको सरकारले यो गम्भीर विषय हो, यो गम्भीर पक्ष हो, यो गम्भीर पक्ष बारेमा स्पष्ट हुन जरुरी छ। मैले धेरै पटक चर्चा गरिसकेको छु। सहकारी सञ्चालकहरू जम्मा जम्मी 40वटा सहकारी सञ्चालकहरूको लुट धन्दा सार्वजनिक भएको छ। ती 40वटा सहकारीहरूले 88 अर्ब रुपैयाँ हिनामिना गरेका छन्। 88 अर्ब रुपैयाँ हिनामिना गरिएका जो जनता हुन्, निक्षेपकर्ता हुन्, लुटिएका जनता हुन्, उनीहरूलाई सबैभन्दा पीडा राज्यले दिइरहेको छ। सहकारी सञ्चालकहरूलाई पक्राउ गर्ने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूको निक्षेप फिर्ता गराउने अथवा सहकारीका निक्षेपकर्ताहरूको फिर्ता गराउने, त्यसतर्फ सरकारको ध्यान पटक्कै पनि देखिएको छैन। रवि लामिछाने कतैतिरबाट घुमाएर उनलाई दण्डित गर्न खोजिए पनि सहकारीको सञ्चालक जीबी राईले आफ्नै स्वामित्वमा दर्ता गरेको गोर्खा मिडिया प्रालीमा आफैले लगानी गरेको रकम रवि लामिछानेलाई प्रबन्ध निर्देशकमा राखिएको कारणले गर्दा रवि लामिछानेले त्यो प्रालीमा खर्च गरे। त्यो खर्च गरेको कारणले गर्दा रवि लामिछाने दोषी हुन्, रवि लामिछाने सङ्गठित अपराधी हुन्, रवि लामिछाने अरू के के हुन्, के के हुन्, सम्पत्ति शुद्धिकरणबाट के के लगाउन खोजिया छ, मनी लाउन्ड्रिङका केसहरू पनि भेटिन्छन् कि कतै, आकर्षित हुन्छन् कि कतै, प्रयास त्यो भइरहेको छ। तथापि रवि लामिछानेको दृढता छ, कतै मैले गल्ती गरेको छैन, मेरो विरुद्धमा केही प्रमाण पाउनेवाला छैनन्, यिनीहरूले मलाई फसाउन प्रयास गरून्, जति सक्छन् यही हिरासतमा राख्ने यिनीहरूको म्याद थपिनु पर्ने बाध्यता होला। अदालतले, प्रहरीले म्याद थप माग्दै जान्छ, अदालतले म्याद थप्नुपर्ने केही आधारहरू प्रहरीले पेश गरिरहेको होला, आवश्यकता महसुस गर्छ अदालतले, म्याद थप्छ। तर मेरो विरुद्ध अदालतमा यिनीहरूले केही पनि प्रमाण पेश गर्न सक्ने आधार पाउने छैनन्। रवि लामिछानेको यो दृढता हिरासतभित्रैबाट आइरहेको छ। त्यसकारण मेरा विरुद्ध जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै प्रतिशोधको राजनीति गर्न खोजे पनि मेरा विरुद्ध प्रमाण जुटाउन सक्ने छैनौँ, किनभने मैले कहीँ केही गरेकै छैन। मेरो एक सूत्रीय अभियान रहनेछ सहकारीका पीडितहरूको, सहकारीबाट लुटिएका जनताको सहकारीको रकम मैले फिर्ता गराउनेछु। यदि मैले जुन ठाउँमा प्रबन्ध निर्देशकको रूपमा मैले काम गरेँ त्यहाँ जीबी राईले ल्याएको सहकारीको रकम रहेछ भन्ने कुरा मैले पछि मात्रै जानकारी पाएँ। त्यो पनि मैले त्यो प्रबन्ध निर्देशकको जिम्मेवारीबाट हात झिकिसकेपछि मात्र मलाई जानकारी भयो कि गोर्खा मिडिया प्रालीमा जीबी राईले सहकारीबाट पो रकम ल्याएका रहेछन्। त्योभन्दा अगाडि मलाई थाहा थिएन। त्यो जानकारी यदि भइदिएको भए सम्भवतः म सचेततापूर्वक काम गर्थेँ होला, जीबी राईलाई कानुनको कठघरामा तत्कालै बाँध्न सक्थेँ होला। मैले तत्काल जानकारी पाउनुपर्ने यो विषय मैले तत्काल जानकारी पाउन सकिनँ, यो मेरो कमजोरी भयो। मैले कास्की प्रहरी कार्यालयमा रवि लामिछानेलाई भेट्दाको बखत यो रवि लामिछानेको अभिव्यक्ति थियो। कतिपय प्रसङ्गहरू बिर्सिन्छ। गोर्खा मिडिया प्रालीमा जीबी राईले सहकारीको रकम ल्याएका छन् भन्ने कुरा तपाई जस्तो सञ्चार क्षेत्रमा काम गर्ने मान्छेले जानकारी पाइन भन्नु त यो पत्याउने विषय भएन नि रविजी भनेर मैले रवि लामिछानेलाई सोधेको थिएँ। त्यो क्रमिक रूपमा बोल्दै जाँदा मलाई ती कुराहरू पनि सम्झना भइरहेको छ। रवि लामिछानेको जवाब थियो, मैले जानकारी पाउनु पर्ने हो, यो जानकारी पाइनँ, सम्भवतः त्यो शङ्कै भएन मलाई, मैले खोजी गर्नुपर्ने आवश्यकता महसुस पनि गरेन, त्यसकारण यो जानकारीमा आउन सकेन। यो मेरो कमजोरी पक्ष भन्नुपर्छ यसलाई। मैले आफूले चाहिँ यति मात्रै मैले होसियारी अपनाएको भए, तत्कालै जीबी राईलाई कानुनको कठघरामा उभ्याउन सकिएको भए सायद यो झमेलामा म पर्ने थिइनँ, यति दोष पनि मलाई लगाउने ठाउँ यिनीहरूसँग हुने थिएन, रवि लामिछानेको जवाब थियो। यही प्रसङ्गमा मैले दर्शकवृन्द यहाँहरूलाई एउटा कुरा के सम्झाउन चाहन्छु भने, अहिले राष्ट्रपतिका कानुनी सल्लाहकार हुनुहुन्छ बाबुराम कुँवर। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, गण्डकी प्रदेशको प्रमुख भएर जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको छ उहाँले एउटा कार्यकाल। त्यो जिम्मेवार व्यक्ति हो। उहाँले पनि जीबी राईको कानुनी सल्लाहकार भएर काम गर्नुभएको रहेछ। नेचर हब्सको कानुनी सल्लाहकार बनेर उहाँले काम गर्नुभएको रहेछ। उहाँसँग पनि मैले संवाद गरेको थिएँ, टेलिफोन संवाद भएको थियो। टेलिफोन संवादका क्रममा बाबुराम कुँवरजीले मलाई जानकारी गराउनुभयो, मैले 1.5 वर्षसम्म नेचर हब्समा जीबी राईको कानुनी सल्लाहकारको रूपमा काम गरेँ। खास गरेर नेचर हब्समा जीबी राईसँग जोडाउने काम मलाई छविलाल जोशीजीले गर्नुभएको हो, यो बाबुराम कुँवरजीको भनाइ हो। तर जीबी राईको नेचर हब्समा 1.5 वर्षसम्म मैले काम गर्ने क्रममा मैले जीबी राईले सहकारी पनि सञ्चालन गरेका छन्, सहकारीबाट नेचर हब्समा रकम ल्याएका छन्, सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेका छन् भन्ने कुरा मलाई पनि जानकारी भएन। यो बाबुराम कुँवरजीको भनाइ हो। मैले भने अहिले पनि बाबुराम कुँवरजी राष्ट्रपति रामचन्द्र पौडेलजीको कानुनी सल्लाहकार हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा, बाबुराम कुँवरजी कानुनी सल्लाहकारको भूमिकामा, यी दुवैजनाले जीबी राई सहकारीका सञ्चालक हुन्। सहकारीको रकम यिनले आफूले सञ्चालन गरिरहेका नेचर हब्स, गोर्खा मिडिया प्राली लगायतका विभिन्न ठाउँमा लगानी गरेका छन् भन्ने कुरा जानकारी पाएनन्। बाबुराम कुँवरजीले जानकारी भएन, मैले जानकारी पाउन सकिनँ भन्दा उहाँको गल्ती कमजोरी केही नदेखिने। रवि लामिछानेले मैले जानकारी पाइनँ भन्दाखेरि रवि लामिछानेले उन्मुक्ति नपाउने, उसले अपराध कर्म गरेकै ठहर हुने हो। कस्तो खालको न्याय हुँदैछ रवि लामिछानेको हकमा? यो गम्भीर विषय हो कि होइन? कुनै पनि कानुन व्यवसायी होस् अथवा कुनै पनि सञ्चारकर्मी होस्, लगानीकर्ताले लगानी कहाँबाट ल्याएको छ त्यो लगानीकर्ताको जिम्मेवारी हो। त्यहाँ गएर जागिर खाने अथवा सल्लाहकारको भूमिका पनि एउटा जागिरे नै हो। बाबुराम कुँवरजी पनि जागिरे हो। उहाँले पनि बाकाइदा तलब बुझेको त्यो करकट्टी गरेको भौचर समेत मैले सुरक्षित राखेको छु भनेर बाबुरामजीले मसँग भन्नुभएको छ। भनेपछि रवि लामिछानेका विरुद्धमा जो लगाउने तयारी भइरहेका छन् मुद्दाहरू, यी मुद्दाहरू प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर बन्न जरुरी छ। यदि सरकारले प्रहरीलाई निर्देशन नदिएको भए प्रहरीले यो मुद्दा उठाउने नै थिएन। प्रहरीले म्याद थप गर्न अदालतमा नलगेको भए अथवा प्रहरीले पक्राउ पुर्जी जारी गराउन माग नगरेको भए अदालतले पक्राउ पुर्जी त्यसै जारी गर्ने थिएन। प्रहरीले म्याद थपको निम्ति अदालतमा नलगेको भए अदालतले म्याद थप गर्ने थिएन। त्यसकारण यो अदालती प्रक्रियामा छ, अदालतले चलाएको मुद्दा हो भनेर जनतामा भ्रम सृजना गर्ने सरकारको कुत्सित मनसाय हो। प्रधानमन्त्री केपी ओलीले यही कुरो बोल्नु भएको छ कि अदालती प्रक्रियाको कुरो हो? गृहमन्त्री रमेश लेखकले यही कुरा बोल्नु भएको छ, अदालती प्रक्रियाको कुरो हो। यो अदालती प्रक्रियाको कुरो होइन। सरकारले म्याद थप्न गएको छ, पक्राउ पुर्जी जारी गराउन माग गरेको छ, त्यसकारण अदालतले गरिरहेको छ। यो अदालतको प्रक्रिया होइन। अदालती प्रक्रियामा गएको छ, अदालतले चलाएको मुद्दा होइन। अझै मुद्दा दर्ता भएको छैन। प्रहरीबाट यो मुद्दालाई डिसमिस गर्न सकिन्छ। अहिले रूपन्देहीमा जुन ढङ्गले प्रदर्शन भइरहेको छ, क्रमिक रूपमा जनता थपिएका छन्, त्यो प्रदर्शनले भयावह रूप धारण गर्न सक्छ। यो क्रमिक रूपमा जिल्ला जिल्ला हुँदै रवि लामिछानेलाई जो बयान गराउने प्रतिशोधको गतिविधिमा सरकार अगाडि बढिरहेको छ, यसले सरकारलाई निकै ठुलो मूल्य चुकाउनु पर्ने अवस्थामा पुर्याउने सम्भावना मैले देखिरहेको छु। यता आजै मैले सुनिरहेको छु कि सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता सांसदहरूको विरुद्धमा अदालतको अवहेलनाको मुद्दा दर्ता गर्न अदालतको इजलासबाट आदेश भयो। केही दिन अगाडि दरपीठ गरिएको थियो, त दरपीठ विरुद्धको फेरि सुनवाई भयो अदालतमा र सर्वोच्च अदालतले अदालतको अवहेलनाको मुद्दा दर्ता गर्न आदेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूका विरुद्धमा अदालतको अवहेलनाको मुद्दा सम्भवतः आज दर्ता भइसकेको होला। बेन्चबाट आदेश भएको छ दर्ता गर्ने भनेर। त्यसकारण यो गतिविधि जुन ढङ्गले अगाडि बढिरहेको छ, प्रदर्शन गरेको कारणले गर्दाखेरि अदालतको अवहेलना भयो भन्ने माग छ। प्रदर्शन के को लागि भइरहेको छ? अदालतलाई प्रभावित तुल्याउनको लागि प्रदर्शन भयो? यो त होइन। उनीहरूले अदालतलाई राज्यले दबाब सिर्जना नगरोस्, स्वतन्त्र ढङ्गले अदालतलाई निर्णय गर्न दियोस् भन्ने माग उनीहरूको एउटा हो। त्यो मागभित्र अर्को आइरहेको छ, राजनीतिक प्रतिशोधको आधारमा मुद्दा नचलाऊ, यो माग सडकबाट उठिरहेको छ। स्वाभाविक हो, एकातिर सहकारी ठगी छैन भनेर संसदको छानबिन विशेष समितिले प्रतिवेदन पेश गर्छ, अर्कोतिर सहकारी ठगीको मुद्दा चलाइन्छ भने यो राजनीतिक प्रतिशोध भयो भनेर सडकबाट आवाज नउठाएर के गर्ने? प्रधानमन्त्रीका गुनासो गर्न गए, प्रधानमन्त्रीले ठट्यौली पाराले जुठो सक्यो, 13 दिन पुग्यो, काट्टो खाइसक्नुभयो, प्रधानमन्त्रीको यस्तो खालको प्रश्न भयो भन्ने कुरा सञ्चार माध्यमहरूमा आछ। बालुवाटारले यो प्रचारको खण्डन गरेका छैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जो भेट गर्न गएका थिए प्रधानमन्त्रीलाई, उनीहरूले अलि फरक ढङ्गले आफूलाई अनुशासित रूपमा प्रस्तुत गरेको अवस्था छ। त गृहमन्त्रीलाई पनि भेटे। अब यी गतिविधिहरू जो नेतृत्व पङ्क्तिले गरिरहेको छ, शालीनतापूर्वक कूटनीतिक भेटघाटको माध्यमबाट समस्या सुल्झाउँ भनेर जाने बेलामा त्यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिदिने, अलिकति कूटनीतिक तरिकाले सुनवाई नगर्ने, गम्भीर नबनिदिने, गम्भीर बनेर समस्या सुल्झाउनेतर्फ ध्यानै नदिने गरेपछि सडक तताउनुको विकल्प के छ त? सडक तताउँदा अदालतको अवहेलना भयो भनेर मुद्दा हालिन्छ, त्यो मुद्दा चलाउने आदेश पनि भइसक्यो अदालतबाट, गर्न के सकिन्छ त? अब राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू, सबै सांसदहरू अदालतमा हामीले अवहेलना गरेका छैनौँ भनेर प्रतिवाद गर्न जान पर्ने अवस्था विकसित भएको छ। यस्तो गतिविधिले निषेधको गतिविधिलाई विकसित गर्छ कि गर्दैन? राजनीतिमा निषेधको मानसिकताका साथ काम गर्न थालियो भने, प्रतिशोधको मानसिकताका साथ काम गर्न थालियो भने त्यसले निकास दिन्छ त? समस्याको निकास हुन्छ त? समस्या के हो? समस्या सहकारीका निक्षेपकर्ताहरूको रकम हो। त्यो 88 अर्ब सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी गराउने? रवि लामिछानेलाई जेलमा हालेर, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा बाँधेर, रवि लामिछानेलाई सङ्गठित अपराधमा अपराधी करार गरेर, रवि लामिछानेलाई सहकारीको ठग कायम गरेर त्यो 88 अर्ब रकम फिर्ता हुने हो? कता हो सरकारको गन्तव्य? सरकारले सही गन्तव्य लिइरहेको छैन। सरकार सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्छ, बुद्धिको बिर्को खोल्नुपर्छ। यस्तो प्रतिशोधको राजनीतिबाट सत्ता सञ्चालन गर्न थालियो भने सत्ता दुर्घटनामा जान्छ। यो सचेततापूर्वक काम गरिएन भने दुर्घटना अवश्यम्भावी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।